मिना ओलीको पहलमा 17,290 रकम उठेको छ। पक्कै पनि पीडादायी क्षण सँगसँगै यो खुसियालीको आँसु पनि हो। एक हिसाबले यति अभियान चलाएर उहाँले चाहिँ यत्रो रकम ल्याएर आउनुभएको छ।
होइन, यो त एकदम रियल घटना हो। रियल एकदमै अन्तिम अवस्था छ उनको, एकदम अन्तिम अवस्था छ। यसमा नाटक झुट भन्ने केही छैन।
विमला भण्डारीको पहलमा 10,021 पैसा चाहिँ उहाँले लिएर आउनुभएको छ।
यो सन्जेललाई यिनको राम्रो हुन्जेललाई चाहिँ कहिले पनि के खाऊँ भनेर रुनु नपरोस्। हामी त रोएका छौँ होइन, यिनले एउटा पीडाको लागि त यत्रो दुखाइको लागि त दिन रात एउटा रुममा छटपटेर रोगिछन् भनेपछि खानाको पीडाबाट यिनलाई कहिले पनि रुनु नपरोस्।
उहाँले चाहिँ जम्मा 25,000 है, अहिलेसम्म 25,000 सहयोग गर्नुभएको छ। उर्मिला बस्नेत काठमाडौँ बस्नुहुन्छ, घर सल्यान उहाँको चाहिँ।
उनलाई खान मन लागेको थोक आएर खुवाउँछु, कहिले ढिँडो खान मन लाग्यो दिदी भन्छन्, कहिले रोटी खान मन लाग्यो दिदी, कहिले अचार खान मन लाग्यो दिदी भन्छन्। यिनको माइती टाढा छन्, नजिक छैनन्। अहिले आफन्त भनेकै म जुटेको छु यसमा, तर नराम्रो कसैले पनि नसोधिदिनु होला।
मैले 18,000 मैले दिव्यालाई हस्तान्तरण गरेँ।
काठमाडौँ अझै ट्रमा सेन्टरमा गएर मैले भेटेँ, त्यतिखेर मैले 15,000 लगेर दिएँ।
उहाँको अवस्था एकदमै गम्भीर छ। कम्मरदेखि तलतिरको भाग उहाँको एकदमै पाकेर गलेर यस्तो भइरहेछ। कतिपय साथीहरूले भन्नुहुन्छ कि टिकटक लाइभमा पनि आएर उहाँलाई भन्नुहुन्छ यो नाटक गरेको भनेर नराम्रो नराम्रो कमेन्टहरू गरिदिनुहुन्छ। त्यस्तो नगरिदिनु होला प्लिज। उहाँको अवस्था चाहिँ हामी आएर देखिरहेको छौँ।
टिकटकमा बस्छु म दिन यिनको लागि दिनरात रुन्छु, रोएरै म बोलाउँछु, रोएरै मैले सहयोग मागेर आउँछु।
यहाँ बहिनीहरू साथीहरूसँग मिलेर फेरि म उनलाई आज 10,000 दिँदैछु। फेरि फेरि पनि यस्तै सहयोगहरू गर्छु। उनको दुःखहरू धेरै, उनको दुःख देख्न नसकेर म खास यहाँ आइराख्दिनँ।
प्लिज यो सक्दो सेयर, यो भिडियो सेयर गरिदिनु होला, सबैजनाले सक्दो सहयोग गरिदिनु होला, गरिदिनु भएको छ अझै पनि गरिदिनु होला।
बहिनीको लागि पहल चढाउने नि मै हुँ पहिला टिकटकमा, उनले सञ्जालमा ल्याउने होइन, यो देखाउने होइन दिदी भनेकी थिइन्।
समय निकै नै गाह्रो भएको छ मलाई। अनि अब निकै भन्दा निकै नै अहिले त उठेर हिँड्न सक्ने स्थिति पनि छैन। अब पुरा कम्प्लिटली बेडमा भइसकेँ।
तर मलाई कसैले पछाडिबाट हारिदिनु भने म कहिले पनि हार्ने छैन यो कुरामा। यिनको सास रहन्जेल, यिनको एक मुठी परान छन्जेलसम्मलाई मैले अरूले दिन सक्नु भएन भने मैले एक बोरा चामल ल्याएर यिनलाई आधी बोरा आधी बोरा मैले खानेछु। तर यिनको लागि म दिनरात रोएको छु। तर
उपचारमा लाग्ने खर्च चाहिँ अत्याधिक खर्च लाग्ने छ। अब उपचार पैसा नभएकै कारणले गर्दा धेरै उपचारहरू गर्न सकिएको छैन। सबै दुइटै खुट्टाले काम गर्न छोडिसक्यो, उठ्न सक्ने गर्न सक्ने स्थिति छैन। बेडबाट लतारेर टोयलेटले नल्याउन सक्ने मान्छेको पनि अभाव छ। तलको खुट्टा चाहिँ अब काटी फाल्न एकदमै चाँडै काटी फाल्न छ। यो दुखेर मलाई यति धेरै गाह्रो भएको छ, बाँच्न सक्ने यो दुखाइले नै बाँच्न नसक्ने अवस्था आइसक्यो। कति दिन सहनु, अब यो निको हुने चिज भए पनि केही दिन सहन त भन्ने हुन्थ्यो। अब यो निको नहुनलाई नै यस्तो बिग्रिरहेछ। यसलाई
एउटा यो बहिनी यस्तो भएको छ अवस्था, हजुरहरूले बाहिर देख्नु भएको छैन। उसको बुढो हराएको पनि 10-12 वर्ष भइसक्यो, उसको कोही पनि छैन अगाडि। अहिले उसको बुढो भइदिएको चाहिँ यो ठाउँमा हामी आइपुग्ने पनि थिएन होला। जे गर्छ उसको बुढो छ नि भन्ने एउटा सोच थियो होला हामीले। उसको बुढो पनि छैन, बच्चा साना छन्। बच्चाहरूको लागि भए पनि यो जिन्दगी नै हामीले हेर्नुपर्ने हुन्छ। यो पाप हामीले देखेर हामीले आफू खान सक्दैन होइन। अब 100, 50, 10, 20 जति हुन्छ उति गरिदिनु होला भन्न म एकदम एकदम आग्रह गर्छु हजुरहरूलाई।
दर्शकवृन्द नमस्कार, स्वागत छ जुनतारा खबर लगायत सम्पूर्ण मिडियामा। म कुलबहादुर ओली। दर्शकवृन्द, यति बेला म दीपा कुमारी केसी, उहाँ चाहिँ रोड एक्सिडेन्टमा परेर चाहिँ विगत लामो समयसम्म चाहिँ एउटा कोठामा थला पर्नुभएको छ। उहाँको उपचार गर्न लागेको पनि लगभग 20-22 महिना भइसक्यो, अहिलेसम्म उपचार चाहिँ सफल भइसकेको छैन। विविध समस्याको कारण उहाँको चाहिँ उपचार अहिलेसम्म पनि हुन सकेको छैन। हामी योभन्दा धेरै अगाडिदेखि उहाँको उपचारलाई सहज होला, उहाँको चाहिँ एउटा घर परिवार चलाउनलाई सहज होला भनेर एउटा अभियान चलाएर आइराखेका छौँ। आज पनि हामी उहाँको यो दुःखलाई चाहिँ एउटा मलम लाउने उद्देश्यका साथ उहाँको कोठामै आएर केही सहयोगी दाताहरूले दिएको रकम हस्तान्तरण गर्दैछौँ। पक्कै पनि सम्पूर्ण दर्शकहरूलाई चाहिँ म फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूकै एउटा कृपाले गर्दा उहाँलाई अहिले चाहिँ सहयोग रकम उठ्ने क्रम जारी छ। भगवान रूपी दर्शकहरूले चाहिँ देश तथा विदेशबाट उहाँलाई चाहिँ सहयोग पठाइराख्नु भएको छ। केही सहज भएको छ, तर उहाँलाई थुप्रै आर्थिक चाहिने भएको हुनाले यतिले मात्रै सम्भव हुँदैन। त्यसकारण सबै दर्शकहरूले जसले चाहिँ योभन्दा अगाडि सहयोग गर्नुभयो उहाँहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कहिले पनि बिर्सिन्न उहाँहरूलाई, अहिले नाम भनेर साध्य छैन। आज जसले सहयोग गर्नुभएको छ उहाँहरूको चाहिँ नाम फोटोसहित हामीले चाहिँ जति प्रमाणपत्र यहाँ उपलब्ध गराएका छौँ उहाँहरूको चाहिँ विवरण हामी वाचन गर्नेछौँ। आज चाहिँ हामी विशेष यो सहयोग रकम हस्तान्तरण गर्ने कार्यक्रममा छौँ। आज सहयोग रकम हस्तान्तरण गर्न अभियन्ताहरू पनि आउनुभएको छ, त्यसकारण पनि यो एकदम विशेष महत्त्व छ। आफै कोठामा आएर चाहिँ सहयोग गर्न यहाँ चाहिँ दुई तिनजना दिदीहरू आउनुभएको छ। दिपा दिदीको एउटा दुःखलाई चाहिँ देख्न नसकेर उहाँलाई चाहिँ अलिकति चाहिँ मलम लाउने उद्देश्यका साथ चाहिँ उहाँकै घरमा आएर चाहिँ सहयोग रकम ल्याएर आउनुभएको छ। उहाँहरूसँग हामी विशेष कुराकानी गर्दैछौँ। भिडियो सक्दो सेयर गर्नुहोला, किनकि उहाँलाई अझै धेरै सहयोगको आवश्यकता छ। बाँकी उहाँहरू चाहिँ कसरी चाहिँ यहाँसम्म आइपुग्नुभयो त होइन, साँच्चीकै चाहिँ दिपा कुमारी केसीको अवस्था हामीले भनेको जस्तै दुःखद एकदम चाहिँ त्यो किसिमको एउटा पीडादायी छ कि अथवा छैन होइन, प्रत्यक्ष रूपमा सहयोगी दाताहरू यहाँ आइसकेपछि अझ उहाँहरूले चाहिँ स्पष्ट पार्नुहुनेछ। दिदी नमस्कार।
नमस्कार, धेरै धन्यवाद हजुरहरूको टिमलाई यहाँसम्म आइदिनु भयो मेरो आग्रहमा। अनि हामीले यो जति पनि सहयोगीदाताहरूले सहयोग पठाउनु भएको छ त्यसलाई हामीले जस्ताको तस्तै सामाजिक सञ्जालमा जस्ताको तस्तै राख्नको लागि हजुरहरूको जे होस् उहाँहरूले नै चाहनुभयो, हजुरहरूलाई आइदिएर यति एकदमै खुसी लाग्यो, आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
आज अलिकति विशेष देखिरहेको छु दिदी, यहाँ चाहिँ सहयोगी दाताहरू स्वयं आउनुभएको छ के, कस्तो लागेको छ यहाँलाई?
एकदमै अति नै खुसीको त सीमा नै छैन, अति नै खुसी लागेको छ एकदम। के अरे यति धेरै खुसी त कहिले पनि थिएन होला, सोचे पनि थिएन। हाम्रो एउटा सानो टिकटक लाइभमा हामीले यसै अलिअलि दुःख सुख कतै के दाल तरकारी खानालाई पैसा निस्किन्छ कि भनेर कुरा राख्दा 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 उहाँहरूले यही क्रममा कुरा राख्दा राख्दा अहिले थोपा थोपा मिलेर जे होस् यति रकम जम्मा गर्नुभयो। यो एक महिना पनि भएको छैन हामीले उहाँहरूले यो अभियान चाल्नु भएको, जस्ट के अरे 15-20 दिन 10-15 दिन नै भयो होला। यति छोटो समयमा यति धेरै रकमहरू कलेक्सन गरेर आउनु भएको छ। त्यसको लागि त सहयोगीदाताहरूलाई एकदमै हृदयदेखि नमन छ र जति उहाँहरूलाई मेरो उहाँहरूको पहलमा उहाँहरूलाई जतिले साथ दिनुभयो उहाँहरूलाई धेरै धेरै हृदयदेखि धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, सल्यान घर हाल चाहिँ न्यू प्लाजा काठमाडौँ बस्ने उर्मिला बस्नेत हुनुहुन्छ। उहाँ चाहिँ छेउमा बस्नुभएको छ। उहाँले चाहिँ व्यक्तिगत रूपमा 25,000 पैसा लिएर आउनुभएको छ है। उहाँ योभन्दा अगाडि पनि दिनुभएको छ, अहिले पनि दिनुभएको रहेछ। त्यसपछि अर्को एकजना पनि यहाँ आउनुभएको छ, मिना विमला भण्डारी। उहाँको पहलमा 10,021 पैसा उठेको छ। उहाँ चाहिँ देखिराख्नु भएको छ। उहाँ आफै यहाँ चाहिँ हस्तान्तरण गर्न आउनुभएको छ। त्यसै गरी मिना ओलीको पहलमा जम्मा 17,290 रकम उठाएर चाहिँ उहाँ आफै आउनुभएको छ। पक्कै पनि हजुर, उहाँले चाहिँ अब आफै आएर चाहिँ सहयोग हस्तान्तरण गर्दै हुनुहुन्छ। एकछिनपछि उहाँहरूसँग थोरै छोटो कुराकानी गर्न गइराखेका छौँ। दिदी नमस्कार है।
नमस्ते हजुर। म
अहिले दिपा दिदीको कोठामा आएर सहयोग गर्दै हुनुहुन्छ, यहाँले चाहिँ अब पहिलेदेखि चिनेको हुनुहुन्थ्यो कि अथवा कसरी चाहिँ यहाँसम्म आइपुग्नु भयो?
पहिल्यैदेखि चिनजान भने नि हाम्रो एकदमै नजिकको मेरो भतिजी पर्छ ऊ, हाम्रो घर छेउमा एकदम हामी सँगै छौँ। उनी हामीहरू यहाँ बसेको हुँदा उनीहरू उतै दाङतिर बस्दाखेरि हामी भेटघाट चाहिँ नहुने धेरै, हामीहरू यता कामतिर व्यस्त। उनी एक्सिडेन्ट भएको पनि मैले 6 महिना 10 महिनापछि मात्रै उनलाई भेटेँ। काठमाडौँमा आएपछि म उता सल्यानतिर गइराखेन व्यस्तताको कारणले। उनी काठमाडौँ अझै ट्रमा सेन्टरमा गएर मैले भेटेँ। त्यतिखेर मैले 15,000 लगेर दिएँ उनलाई, अनि खानेकुराहरू फलफुलहरू ल्याइदिएँ। अनि त्यहाँदेखि फेरि म भेट्न म अलि व्यस्ततै हुन्छु, यता कामहरू हुन्छ, त्यो कारणले आज फेरि यहाँ बहिनीहरू साथीहरूसँग मिलेर फेरि म उनलाई आज 10,000 दिँदैछु। फेरि फेरि पनि यस्तै सहयोगहरू गर्छु। उनको दुःखहरू धेरै, उनको दुःख देख्न नसकेर म खास यहाँ आइराख्दिनँ। टिकटकमा पनि म हुँदिनँ धेरै, म त्यस्तोहरू पनि चलाउँदैन। म आफ्नै व्यक्तिगत म जति सक्छु उनलाई सहयोग गरिराखेको छु।
अलिकति मैले जोड्न खोजेको के हो भने उहाँलाई अब टिकटकमा अथवा विभिन्न सामाजिक सञ्जालमा के नाटक गरेको हो कि के हो त्यस्ता कमेन्टहरू पनि मैले देख्छु क्या। तपाईँ स्वयं आउनुभएको छ, उहाँको अवस्था के छ बताइदिनु न।
उनको अवस्था धेरै गम्भीर छ अहिले। हामीले देख्दा एकदम गम्भीर छ।
खास यो राम्रो हुँदैन उनको। अब यो कति दिनसम्म उनलाई लेखेको कुरा पुरा हुन्छ त्यो दिन मात्रै हुन्छ, हामी आत्तिएर नि हुँदैन। तर बाँचुन्जेल अब सबै साथीभाइहरूले सहयोग गर्नुभयो भने मेरो लागि त्यही छ। म पनि सक्ने सहयोग गर्छु उहाँलाई। अब मेरो त एकदम भतिजी पर्छ, नजिकको भतिजी पर्छ, हाम्रो त एकदम रिलेसन छ उहाँहरूसँग। त्यो भएर म सधैँ आउन नभ्याए नि बेला बेलामा फोनमा कुराहरू भइरहेको छ हाम्रो दाईहरूसँग सबैसँग। अनि त्यो भएर आज चाहिँ यहाँ बहिनीहरू साथी भएर म यहाँ आएर अनि उनलाई स्वयं म आफै 10,000 दिन्छु आफ्नो पर्सनल। ल ए अहिले ए
अहिले दिनु ल, अहिले पछि एकचोटि सँगै पछि हस्तान्तरण।
त्यही त, अब मैले अलि हजुरले स्पष्ट अझै पनि पारिदिनु होला, किनकि धेरैले चाहिँ यो होइन कि नाटक हो कि भन्नुहुन्छ नि, उहाँको कोठामा आउनुभएको छ नि, उहाँको अवस्था दयनीय छ नि होइन, धेरै मान्छे झुक्किनुहुन्छ क्या,
हजुर होइन, हजुर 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 होइन, यो त एकदम रियल घटना हो। रियल एकदमै अन्तिम अवस्था छ उनको, एकदम अन्तिम अवस्था छ। यसमा नाटक झुट भन्ने केही छैन, प्रत्यक्ष देखिराख्नु भएको छ सबैले। हामीले झुट भनेर त यसमा हुँदै हुँदैन, यो
किनकि यो खुट्टाको अवस्था देखाउन मिल्दैन हामीले फेसबुकमा, टिकटकतिर।
मिल्दैन। तर हामीले त प्रत्यक्ष देखिरहेको छौँ, आफ्नै आँखाले देखिरहेको छौँ, कसैले भनेको पनि होइन, सुनेको पनि होइन। हामीले प्रत्यक्ष देखेको हुनाले यिनको अवस्था धेरै गम्भीर छ। तर अब यिनको ठिक हुने यस्तो भन्ने नै छैन। त्यस भएर सबै साथीभाइहरूले अहिले सकुन्जेल सहयोग गर्नुभएको राम्रो।
दर्शकबिन सुनिसक्नु पक्कै पनि हामीले पटक पटक चाहिँ यो अवस्था त देखाइराखेको, उहाँको बारेमा त भनिराखेको, तैपनि यो खुट्टा चाहिँ जस्ताको तस्तै हामीले देखाउन नसकेको कारण चाहिँ अब के हो त भन्ने अब धेरैजनालाई त्यो क्वेसन चिन्ह खडा हुन्थ्यो। त्यसै गरी विमला भण्डारी आउनुभएको छ, उहाँले पनि उहाँको पहलमा 10,021 पैसा चाहिँ लिएर आउनुभएको छ। नमस्कार।
नमस्ते, म विमला भण्डारी। यसै गरी आज हामी यो टिकटक मार्फत नै सबैसँग साथीहरूसँग जोडेर हामीले आज यहाँसम्म यति सहयोग ल्याएर आएको छौँ। उहाँको अवस्था एकदमै गम्भीर छ। कम्मरदेखि तलतिरको भाग उहाँको एकदमै पाकेर गलेर यस्तो भइरहेछ। कतिपय साथीहरूले भन्नुहुन्छ कि टिकटक लाइभमा पनि आएर उहाँलाई भन्नुहुन्छ यो नाटक गरेको भनेर नराम्रो नराम्रो कमेन्टहरू गरिदिनुहुन्छ। त्यस्तो नगरिदिनु होला प्लिज। उहाँको अवस्था चाहिँ हामी आएर देखिरहेको छौँ। फेरि पहिला पनि आएको थियौँ हामी, 2-3 पटक आइसक्यौँ, यतिखेर फेरि पनि आएको छौँ। प्लिज यो सक्दो सेयर, यो भिडियो सेयर गरिदिनु होला, सबैजनाले सक्दो सहयोग गरिदिनु होला, गरिदिनु भएको छ अझै पनि गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। यसै गरी हाम्रो सम्पूर्ण साथीहरूले धेरैजनाले गरिदिनु भएको छ।
तपाईँहरू यो टिकटकबाटै यो रकम कलेक्सन गर्नुभएको है?
हजुर, एकदमै टिकटकबाटै नै हामीले यो रकम यति अहिलेसम्म हामीले जम्मा गरेको सर।
टिकटकमा उहाँलाई प्रतिक्रिया नेगेटिभ पनि आउँछ तपाईँहरू देख्नुभयो?
एकदमै आउँछ सर, आउँछ। नाटक गरेको भन्नुहुन्छ कतिपयले, कतिपयले यस्तो नराम्रो कमेन्टहरू गरिदिनुहुन्छ, हामीले एकदमै नराम्रो लाग्छ। कतिखेर चाहिँ हामी रुन्छौँ पनि, उहाँ हुनुहुन्छ अनि कति साथीहरू हुनुहुन्छ नराम्रो भन्दाखेरि हामीले त प्रत्यक्ष आँखाले देखिरहेको छौँ नि त। अब हामीले देख्दाखेरि उहाँलाई नराम्रो भन्दाखेरि हामीलाई धेरै नराम्रो लाग्छ। आफ्नै गाउँठाउँको दिदीबहिनी भएको नाताले चाहिँ हामीले यहाँसम्म गरिरहेछौँ। तर अहिलेदेखि हामीले यो अभियान चलाएको छौँ, पछि जबसम्म उहाँको सास रहँदासम्म पनि हामीले यो अभियान चलाइराख्नेछौँ। त्यही नै हो सर।
दर्शकबिन सुनिसक्नुभयो हजुरले, प्रत्यक्ष आएर चाहिँ सहयोग गर्नेहरूले चाहिँ उहाँको बारेमा भनिसक्नुभयो। त्यसै गरी मिना ओलीको पहलमा चाहिँ 17,290 रकम चाहिँ ल्याएर आउनुभएको छ। हजुर नमस्कार है।
नमस्ते, मेरो मिना ओली। हजुर सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद, यति चाहेर गरिदिनु भयो, आइदिनु भयो, हामीले भने जस्तै सोचे जस्तै भयो होइन। एउटा बहिनीको लागि पहल चढाउने नि मै हुँ पहिला टिकटकमा, उनले सञ्जालमा ल्याउने होइन, यो देखाउने होइन दिदी भनेकी थिइन्। म पहिला सुरुमा म लाइभमा बसेर दिपा बहिनीलाई यस्तो भएको छ भनेर मेरो आफन्तबाट सबैबाट मैले सबैलाई पहल गरेँ, उहाँले उहाँबाट पहल गर्नुभयो। त्यति गर्दा गर्दै मेरो लाइभ छुट्टै यिनलाई बसाएँ लाइभमा, यिनलाई बसाइसकेपछि यिनीबाट गर्दा मैले सबभन्दा म नै अगाडि जोडेको छु यसमा। मैले जोडिँदा गर्दा आज बिमला बहिनी, बिमला बहिनीबाट बिमलाको भिनाजु, भिनाजुबाट अहिले दाङ सल्यान जताकतै उहाँले नै जोडिनु भएको छ। आज मैले यतिसम्म सोचेको थिइनँ दिपा बहिनीलाई मैले यहाँसम्म दिन सक्छु, दिपा बहिनीलाई मैले यहाँसम्म सहयोग गर्छु भन्न सोचेको पनि थिएन। आज सोच्यो भन्दा पनि धेरै ठुलो भयो। तर मलाई कसैले पछाडिबाट हारिदिनु पनि म कहिले पनि हार्ने छैन यो कुरामा। यिनको सास रहन्जेल, यिनको एक मुठी परान छन्जेलसम्मलाई मैले अरूले दिन सक्नु भएन भने मैले एक बोरा चामल ल्याएर यिनलाई आधी बोरा आधी बोरा मैले खानेछु। तर यिनको लागि म दिनरात रोएको छु, तर म कुरै गर्न सक्दिनँ। मेरो बुवाको माउली र यिनको बुवाको माउली एउटै हो, बहिनी पर्छन् यिनी पनि एउटै गाउँ हो, माइती घर छ। तर टिकटकमा बस्छु म यिनको लागि दिनरात रुन्छु, रोएरै म बोलाउँछु, रोएरै मैले सहयोग मागेर आउँछु। तर मलाई कस्तो आउँछ भने नेगेटिभहरू यस्तो आउँछ कि पोजिटिभ त कुनै पनि कहिलेकाहीँ आउँछ, तर पैसा मागेर यसले उ गर्छ भने नराम्रो कमेन्टहरू नराम्रो भिडियोहरू मलाई इनबक्समा हालिदिनु भएको हुन्छ होइन। त्यो रोएर म फर्किन्छु। एउटाले एक दुईजनाले यस्तो भन्नुहुन्छ भन्दैमा म त्यसलाई हारेर बस्दिनँ, म अगाडि नै बढ्छु।
उहाँको यस्तो अवस्था त नराम्रो कमेन्ट पनि आउँछ है।
हजुर आउँछ भन्नुहुन्छ कतिले, अब सहयोग गर्छु मलाई नम्बर दिनुहोस् भन्नुहुन्छ होइन। नम्बर दिइसकेपछि उहाँले अर्को भिडियो पठाउनुहुन्छ, अर्को नराम्रो शब्द बोलिदिनुहुन्छ होइन। तर केही छैन, सयमा एक दुईजनाले त्यति भन्दामा हामी पछाडि हार्ने पनि छैनौँ। उहाँले भन्नुभयो भनेर त्यो काम छोड्ने पनि छैन। म सबभन्दा म अगाडि लागि पर्ने छु, म हार्ने पनि कहिले पनि छैन। दिपा जस्तै बहिनीलाई अरूले पनि मैले गर्न पाऊँ यस्तै गरेर, अरू पनि दिपा जस्तै बहिनीहरू बिरामीहरू मैले त्योबाट पनि पहल चालिन्छु। मैले यो काम कहिले पनि गरेको थिएन। म पहिला अफिस गर्थेँ, जब गर्थेँ मैले भ्याउँदैन थिएँ। अब मेरो जब छैन, यिनको लागि म धेरै लागि परेको छु। मैले यहाँभन्दा पहिला दुईचोटि पनि आइसक्यो, अहिले पनि आइसक्यो। तर यति भनेको नै मेरो पहलबाट चलेको छ। अहिले यिनलाई बाँच्ने आधार चाहिँ यही मेरो पहलबाट चलेको छ। तर सधैँभरि चलोस् यो यिनलाई, यिनको जिउ सन्जेललाई, यिनको राम्रो हुन्जेललाई चाहिँ कहिले पनि के खाऊँ भनेर रुनु नपरोस्। हामी त रोएका छौँ होइन। यिनले एउटा पीडाको लागि त यत्रो दुखाइको लागि त दिनरात एउटा रुममा छटपटेर रोगिछन् भनेपछि खानाको पीडाबाट यिनलाई कहिले पनि रुनु नपरोस्, म त्यही भन्न चाहन्छु। कमेन्ट नराम्रो कमेन्ट नगरिदिनु होला। हजुरले देख्नु भएको छैन बाहिरबाट, म त यहाँ आएर भेट्ने जाँदै गर्छु। उनलाई खान मन लागेको थोक आएर खुवाउँछु। कहिले ढिँडो खान मन लाग्यो दिदी भन्छन्, कहिले रोटी खान मन लाग्यो दिदी, कहिले अचार खान मन लाग्यो दिदी भन्छन्। यिनको माइती टाढा छन्, नजिक छैनन्। अहिले आफन्त भनेकै म जुटेको छु यसमा। तर नराम्रो कसैले पनि नसोधिदिनु होला, त्यही भन्न चाहन्छु। हजुरलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्कोचोटि हामी आउँदा फेरि हजुर नै आइदिनु होला भन्न चाहन्छु सदाभरको लागि होइन। नरुने काम चाहिँ कहिले पनि नगर, कहिले पनि रुने काम नगर।
जति पनि मिना दिदीको उसबाट आज जति राधा दिदीको पहलमा, बिमला बहिनीको पहलमा, हाम्रो प्रेम भिनाजुको पहलमा जति पनि रकम आएको छ नि, उहाँको सुरुवाती चाहिँ मिना दिदी हो। उहाँले सबै हामीले मसँग राधा दिदी उहाँहरू कसैसँग पनि चिनजान थिएन, सबै उहाँले गरेको। मिना दिदीको फर्स्ट पहल चाहिँ उहाँको हो। उहाँले गर्दा अहिले जति पनि जोडिनु भएको छ उहाँको मिना दिदीको तर्फबाट जोडिनु भयो।
भिनाजुले इन्द्रेणीमा भन्ने हो, भिनाजुले
पहिला गएको थिएँ इन्द्रेणीले पनि 25,000 रुपियाँ दिएको थियो। उहाँ भिनाजुले, उहाँको श्रीमान भिनाजुले कमल ओलीले लगिदिनु भएको थियो मलाई। त्यहाँदेखि नै के अरे जोस अहिले चाहिँ एकदम धेरै सहज भएको छ। हजुरहरू पनि हुनुहुन्छ, दिदीहरू एकदम सजिलो भएको छ। एकदमै धन्यवाद दिन चाहन्छु। धन्यवाद दिने शब्दै छैन, फेरि पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु।
दर्शकबिन पक्कै पनि सुनिसक्नुभयो सबैजनाको कुरा। एउटा दिदी यसरी चाहिँ बेडमा छटपट्टि रहँदा यसरी चाहिँ देशैभरिका देश तथा विदेशमा छरेर बस्नुभएका नेपालीहरूले सहयोग गरेर उहाँको चाहिँ जीविकोपार्जन भइराखेको छ। सामान्य खाना बस्न अलिकति समस्या तरेको छ, तर उहाँको उपचारको लागि चाहिँ धेरै पैसा चाहिन्छ। त्यसकारण सबैजनाले रकम सानो ठुलो नभनेर सहयोग गरिदिनु होला। भिडियो सक्दो सेयर गरी सबै ठाउँ पुर्याउनु होला। अहिले चाहिँ अब दिपा दिदीको अवस्था के छ भन्ने कुरा त उहाँहरूले सबैले भनिसक्नुभयो, मैले भनिराख्नु पर्दैन। एकदम दयनीय अवस्था छ, उहाँको निको हुने अवस्था छँदै छैन। छोराछोरी हुनुहुन्छ यहाँ होइन, काठमाडौँको बसाइ, उपचार त्यत्तिकै खर्चिलो, त्यसकारण एकदम समस्या छ उहाँलाई। कसैले पनि नेगेटिभ कमेन्ट नगरिदिनु होला, भिडियो सक्दो सेयर गर्नुहोला। आज मैले जो जसले सहयोग चाहिँ गर्नुभएको छ उहाँहरूको चाहिँ नाम म वाचन गर्न गइराखेको छु। सर्वप्रथम त यहाँ आउनुभएकोबाट चाहिँ सहयोग रकम हस्तान्तरण गर्नको लागि पनि म अनुरोध गर्छु। घर सल्यान हाल चाहिँ न्यू प्लाजा काठमाडौँ बस्ने उर्मिला बस्नेतले चाहिँ सहयोग रकम ल्याएर आउनुभएको छ। उहाँले चाहिँ सहयोग रकम दिनको लागि म हार्दिक अनुरोध गर्दछु। उर्मिला बस्नेत है। उहाँले चाहिँ जम्मा 25,000 है, अहिलेसम्म 25,000 सहयोग गर्नुभएको छ। उर्मिला बस्नेत काठमाडौँ बस्नुहुन्छ, घर सल्यान उहाँको चाहिँ। त्यसै गरी विमला भण्डारीको पहलमा 10,021 पैसा चाहिँ उहाँले लिएर आउनुभएको छ। यो रकम पनि हस्तान्तरण गर्नको लागि म हार्दिक अनुरोध गर्छु। त्यसै गरी मिना ओलीको पहलमा 17,290 रकम उठेको छ, उहाँलाई पनि म चाहिँ हस्तान्तरण गर्न हार्दिक अनुरोध गर्छु।
छ। उहाँले चाहिँ अब राधा दिदीहरूको सबै पैसा यहाँ आइसकेको छैन।
दर्शकबिन, पक्कै पनि पीडादायी क्षण सँगसँगै यो खुसियालीको आँसु पनि हो। एक हिसाबले यति अभियान चलाएर उहाँले चाहिँ यत्रो रकम ल्याएर आउनुभएको छ होइन। मान्छेको पीडाभित्र पनि खुसी लुकेको हुन्छ। आज चाहिँ उहाँहरूले चाहिँ एउटा सामान्य अभियानबाट लाखौँ पैसा लिएर आउनुभएको छ। दिपा दिदीको चाहिँ केही सहज होला भनेर सहयोगी दाताहरूको पनि म नाम वाचन गर्न गइराखेको छु। विमला भण्डारीको पहलमा उठेको रकममध्ये विमल खड्गाले 2000, त्यसै गरी ओपी राम विकले 3500, त्यसै गरी गीता भण्डारी 2055, त्यसै गरी नाम थाहा नभएको एकजनाले 1055, त्यसै गरी जाजरकोट ठुल्दाई 1111, त्यसै गरी अर्को एकजना नाम नखुलेको 300 गरी जम्मा 10,021 रकम चाहिँ विमला भण्डारीको पहलमा चाहिँ उठेको छ। त्यसै गरी मिना ओलीको पहलमा उठेको जम्मा 17,290 रकममध्ये लीलबहादुर खत्री बैजनाथ गाउँपालिका वडा नम्बर 6 बाँके 4730, त्यसै गरी करण सिंह ठकुरी बैजनाथ गाउँपालिका वडा नम्बर 6 बाँके 4500, त्यसै गरी पारस खड्का छत्रेश्वरी गाउँपालिका 4 देउली 1350, त्यसै गरी रूपेश खड्का दाङ 2970, त्यसै गरी बालाराम राउत क्षेत्रेश्वरी 4 घरेल डाँडा 2700, उहाँहरू चाहिँ त्यसै गरी इन्द्र 1040, उहाँहरू सबै मलेसिया हुनुहुन्छ है अहिले चाहिँ।
देउली
इन्द्र बाहेक चाहिँ उहाँहरू अहिले अगाडि नाम लिएको सबैजना मलेसिया हुनुहुन्छ, उहाँहरूले चाहिँ यति रकम पठाउनु भएको छ। त्यसै गरी कपुरगढ गाउँपालिका 5 रिमबाट चाहिँ 505 रकम आएको छ। जम्मा गरेर चाहिँ उहाँहरूको मिना ओलीको पहलमा 17,795 रकम उठेको छ। छत्रेश्वरी गाउँपालिका लेक पोखरा सल्यानका प्रेम प्रकाश बस्नेतको पहलमा उठेको जम्मा 18,000 रकममध्ये चाहिँ बिरबल बुढाथोकी अमेरिका 5,000, त्यसै गरी राजेन्द्र पुन मलेसिया 4100, त्यसै गरी प्रेमनारायण पुन कतार 3,000, त्यसै गरी टोपेन्द्र बस्नेत कतार 1100, त्यसै गरी रामबहादुर ओली लेक पोखरा सल्यान 1000, दामोदर बुढाथोकी सिरुवाली 1000, त्यसै गरी टेक बहादुर घरती लेक पोखरा सिरुवाली 300, त्यसै गरी सविता महर्जन काठमाडौँ 500, त्यसै गरी प्रेम प्रकाश बस्नेत 2000, जम्मा गरी 18,000 चाहिँ हाम्रो लेक पोखराका प्रेम प्रकाश बस्नेतको पहलमा उठेको थियो। त्यसै गरी राधा केसी र पुष्पा राउतको पहलमा उठेको टोटल रकम 48,010, 48,010 मध्ये चाहिँ दाङ घोराई उपमहानगरपालिका वडा नम्बर 14 का वडा अध्यक्ष 1095, वडा सचिव तिलक डिसीले 1000, त्यसै गरी खुमबहादुर डिसी रोल्पा घर हाल सुर्खेत बस्नेले चाहिँ 1005, प्रकाश राउत घोराई हाल साउदी 10,000 आफूले र बाँकी चाहिँ अरू अन्य अन्य साथीहरूबाट चाहिँ उठाएर 29,000 चाहिँ उहाँले सहयोग पठाउनु भएको छ।
भानसिंह बोडाले
प्रकाश राउत घोराई हाल साउदी हुनुहुन्छ उहाँ चाहिँ। राधा केसीको पहलमा चाहिँ यो रकम उठेको हो।
केसीको
त्यसै गरी मणि केसी सल्यान हाल अमेरिका 5054, त्यसै गरी घोराई उपमहानगरपालिका 14 का वडा सदस्य पुष्प राउत 1005, त्यसै गरी राधा केसी घोराई दाङ 1005, त्यसै गरी विपिन आचार्य दाङ घोराई हाल अमेरिका 2000, त्यसै गरी यो रकम चाहिँ जम्मा 48,010 राधा केसी र पुष्पा राउतको पहलमा उठेको टोटल रकम हो। मैले चाहिँ सबै सहयोगदाताको नाम पनि वाचन गरिसकेँ।
ठिक छ, मैले यो अब म यस अभियानमा लागेको मैले अब देखे अनुसार अब उहाँको त प्रत्यक्ष त देखेको थिइनँ, मैले अहिले भर्खर आएरै देखेँ होइन।
नाले पिसकेको थियो
त्यो भएर मैले
त्यो त नखेच
विमला पहिलो सुरुमा मिना ओली र त्यहाँबाट विमलासहित म जोडिएको हुँ। त्यही फेसबुक मार्फत जोडिँदा पनि मैले सबै यहाँबाट अमेरिका लगायत कतार बस्ने र गाउँघर बस्ने साथीभाइसँग सबैसँग गर्दा र लगायत मैले 2000 रुपियाँ मेरो तर्फबाट मैले उहाँलाई 18,000 रुपियाँ यो क्रम मेरो जारी नै छ होइन। त्यहाँ योभन्दा अरू पनि मैले अब जस्तै गरिरहेको छु, मेरो फेसबुकमा मैले एड गरिरहेको छु साथीहरू, उनीहरूले ल हुन्छ त भनेछन्, तर त्यही पनि अब यो सहयोग दिने थोर थोरै कम भेटिँदो रहेछन्, तर कुरा गफ गर्ने चाहिँ धेरै भेटिँदो रहेछन्। म यो अभियन्तामा लागेको पहिलोचोटि हो अनि मैले यो कार्यक्रम गरेकै पहिलोचोटि हो। तर किन भनेपछि मैले पहिला त सहयोग त दिइन्थ्यो, 10 20 50 100 500 यसरी दिइन्थ्यो भने, तर बाटोमा हिँड्ने त्यस्तो, तर दिव्याको एकदमै नाजुक अवस्था र मेरो यो साना बाबु नानीहरूको अवस्था देख्दा मैले यो अभियानमा लागौँ भनेर मैले यो गरेको हुँ। र मेरो सबभन्दा एकदम राम्रो मान्छे भनेको यो ऊ छ बिरबल बुढाथोकी, यो अमेरिका बस्ने, उहाँले चाहिँ 5000 गर्नुभएको छ। भोलि केही अवस्था पर्ने भने उहाँ फेरि पनि जुट्न सक्ने मान्छे हुनुहुन्छ। र यो मेरो यो राजेन्द्र पुन भन्ने नाम नभनिदिनु भन्नुभएको थियो, तर त्यही पनि मैले हालिदिएँ, उहाँको 4100 छ। तर क्रमशः गर्दा गर्दा भाइहरू पनि जोडिँदै आएर मैले 18,000 मैले दिव्यालाई मैले हस्तान्तरण गरेँ। अनि अब म अझै पनि अब सकभर म अब यस्तो अभियानमा आउन चाहिँ पाउने छैन होइन, आउन पाउने छैन, तर तैपनि म दिव्या मिना मार्फत र विमला मार्फत पठाउने छु।
नानु भिडियो बनाऊ, भिडियो भिडियो छोटो गर न अब। सब भिनाजुला
अब मलाई किनभने अफिसको कारणले आउन पाइँदैन, अनि त्यो भएर अफिसको।
छोटो भयो के, छोटो भयो भिना, छोटो भयो के।
आज यही कोठासम्म आएर पनि रकम हस्तान्तरण गरिसक्नुभयो। त्यसै गरी सबै सहयोगी दाताहरूले जति रकम चाहिँ पठाउनु भएको थियो जम्मा गरेर चाहिँ आज 1,18,321 रकम चाहिँ सहयोग उठेको छ। उहाँलाई चाहिँ विभिन्न माध्यमबाट हस्तान्तरण भइसकेको छ। विशेष गरी उहाँहरूको एउटा टिकटक मार्फत भएको यो पहलले यसो 2-4 हजार उठ्ला कि भन्ने उहाँहरूले चाहिँ भनिसक्नुभयो, तर यत्रो रकम चाहिँ उठेको छ। सर्वप्रथम त सबै सहयोगीदातालाई चाहिँ भगवान रूपी दर्शकहरूलाई, देश तथा विदेशमा हुने सबैजनालाई चाहिँ म एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु। जुनतारा खबर र सम्पूर्ण मिडियाको तर्फबाट चाहिँ तपाईँहरू सहयोगीदाताहरूलाई, भगवान रूपी दर्शकहरूलाई चाहिँ म हार्दिक धन्यवाद दिन चाहन्छु। यसभन्दा अगाडि पनि हामीले थुप्रै चाहिँ सहयोग अभियानहरू पनि चलाएका थियौँ। थोरै थोरै रकम भए पनि उहाँलाई चाहिँ निरन्तर हस्तान्तरण गरिराखेका छौँ। विशेष गरेर योभन्दा अगाडि सहयोग गर्नेहरू सम्पूर्णलाई पनि म धन्यवाद दिन चाहन्छु। अब छोटो हामी लगभग अन्तिममा छौँ। छोटो चाहिँ हामी दिपा दिदीलाई गाह्रो पनि भइसकेको छ, उहाँलाई चाहिँ छोटो कुराकानी गर्न गइरहेका छौँ। दिदी
हजुर, मलाई एकदमै गाह्रो भइसक्यो पछिल्लो समय, निकै नै गाह्रो भएको छ मलाई।
गाह्रो भइसक्यो है हजुर।
अनि अब निकै भन्दा निकै नै अहिले त उठेर हिँड्न सक्ने स्थिति पनि छैन, अब पुरा कम्प्लिटली बेडमा भइसकेँ। अनि एउटा सानो टिकटकको माध्यमबाट हाम्रो दिदीले गर्नुभएको पहलमा आज यति धेरै पैसा जम्मा भएको छ। त्यसको लागि सम्पूर्ण सहयोगीदाता र पहल गरिदिनु हुने मेरो दिदीबहिनी हजुरहरूलाई सबैलाई धेरै धेरै धन्यवाद। अनि मलाई चाहिँ अब यो रकम उहाँले यति जम्मा गरिदिनु भएको छ, यो रकमले इनफ छैन होइन। उहाँहरूले गरेको एकदमै धेरै रकम हो, फेरि पनि इनफ छैन मेरो ट्रिटमेन्टको लागि, मेरो बालबच्चाको पालन पोषणको लागि भन्दा नि बालबच्चाको पालन पोषणमा त यसले धेरै नै टेवा पुग्छ, मलाई केही महिना सजिलै चल्छ। तर मेरो उपचारमा लाग्ने खर्च चाहिँ अत्याधिक खर्च लाग्ने छ। अब उपचार पैसा नभएकै कारणले गर्दा धेरै उपचारहरू गर्न सकिएको छैन। सबै दुइटै खुट्टाले काम गर्न छोडिसक्यो, उठ्न सक्ने गर्न सक्ने स्थिति छैन। बेडबाट लतारेर टोयलेटले नल्याउन सक्ने मान्छेको पनि अभाव छ। यति गाह्रो भएको छ। अब के भन्ने, के अरे दुःख व्यक्त त कति गरौँ र जति गरे पनि कमै हुन्छ। व्याख्या विश्लेषण गर्न सक्ने स्थिति पनि छैन दुःखको। अरूले हेर्दा महसुस गर्ने मात्रै हो होइन, जति कति दुख्छ भन्ने कुरा दुख्दाखेरि आफैलाई कहिलेकाहीँ लाग्छ कि केही चिजहरू भारी चिजहरू भेटाउन पाए जहाँ जहाँ दुख्छ त्यहाँ हानेर यसै धुलो परेछ त्यसै धुलो परेको छ भन्ने हुन्छ। यति नै कठिन हुन्छ। म एकदम मिनेट मिनेट सेकेन्ड सेकेन्ड मरेर बाँचेको हुन्छु। असाध्यै गाह्रो भएको छ, अति नै गाह्रो भएको छ मलाई। अब यो उपचार केही सम्भव पनि छैन। सम्भवतः अब यो खुट्टा चाहिँ अहिले चाहिँ यता यो तलको चाहिँ काटेर फाल्छु भन्ने सोचिरहेको छु। एकदमै मलाई दुखेर सहेर सहन नसक्ने भइसकेँ। अहिलेलाई चाहिँ नि अब यो चाहिँ काटेर फाल्छु यो घुँडा मुनिको, पछि माथिदेखिको चाहिँ नि अब यहाँ बिग्रेको चाहिँ अब यो हामी यहाँ सानो पेटको पनि त्यो फुटेको थियो हड्डी फालिसकेको छ, यहाँ स्टिल छ, यो पनि बिग्रेछ असाध्यै यो दुखेर। अनि यसले गर्दा पनि अब खुट्टामा यहाँनिरको जोइनहरू अलिकति हड्डीहरू नजोडिने बित्तिकै यो खुट्टाहरूलाई त अब आफै यताउता चल्दैनन्, हातले जता सारे पनि। त्यो कारणले गर्दा पछि चाहिँ अब धेरै निको नै नहुने अवस्था लगभग आइसकेछ। अब यहाँको जान अलि टाइम लाग्ला, सास जान अलि टाइम लाग्ला। त यो खुट्टा, तलको खुट्टा चाहिँ अब काटी फाल्न एकदमै चाँडै काटी फाल्न छ। यो दुखेर मलाई यति धेरै गाह्रो भएको छ, बाँच्न सक्ने, यो दुखाइले नै बाँच्न नसक्ने अवस्था आइसक्यो। कति दिन सहनु, अब यो निको हुने चिज भए पनि केही दिन सहन त भन्ने हुन्थ्यो। अब यो निको नहुनलाई नै यस्तो बिग्रिरहेछ, अब यसलाई राखेर पनि काम छैन।
यो कति रकम लाग्छ यो खुट्टा अपरेसन गर्नको लागि, के भनिराख्नु भएको छ डाक्टरहरूले?
यसको त केही रकम केही नै भन्नुभएको छैन। अब के अरे यो अहिले त धेरै भयो, 3 महिना जति नै भयो मलाई डाक्टरले फलोअपमा बोलाउनु पनि भएको छैन। गएको पनि फलोअपमा जाँदाखेरि रिपोर्ट पनि हेर्नु भएन। अस्ति एकदमै गाह्रो भएर गएको थिएँ, अनि मलाई हेर्ने डक्टर चाहिँ भेटिनु भएन, अरूले चाहिँ वास्तै गर्नु भएन। अब मलाई चाहिँ अब हस्पिटल जान आउन पनि असाध्यै गाह्रो छ। म कतै यति के गाडीमा हिँडेर म अब यहाँबाट ट्रामा सेन्टर जानलाई 10-12 मिनटको बाटो हो ट्याक्सीमा, त्यहीमा पनि म जान सक्दिनँ। मलाई एकदम धेरै त्यो गाडीमा हिँड्दाखेरि दुखेर अनि त्यो दिन चाहिँ नै साँझ एकदम पुरै म त्यो यति धेरै के अब के भन्ने के त्यहाँ हस्पिटल गएर आएको दिन दिनभरि व्हिलचेयरमा यताउता गरेको दिन जस्ट परा जिउँदो लासमा अलिकति सास टङ्गेको मात्र, अरू केही बाँकी छैन। यस्तो गाह्रो हुन्छ, अब त हिँड्न पनि सक्दैन। अब अहिले चाहिँ नि अब यो अपरेसन गर्न चाहिँ तत्काल पर्ने छ, यसको पनि पर्ने छ, घुँडाको यताको नसाको पनि गर्न पर्ने छ। तर यो नसाहरू सबै जलेको भएर औषधि लाउने ब्लड छैन शरीरमा, कम छ एकदमै, ब्लडहरू लाउन नपाएको कारणले गर्दा अपरेसन गर्न सक्ने स्थिति छैन। त्यही पनि यो काटेर फाल्नलाई केही हुन्छ कि नै डाक्टरसँग परामर्श लिनु पर्ला, हेरौँ के हुन्छ।
सहयोग गर्ने दाताहरूलाई के भन्न चाहनुहुन्छ दिदी अन्तमा छोटोमा?
एकदम धेरै धेरै धन्यवाद, आभार एकदमै कसरी व्यक्त गरौँ हजुरहरूले गरेको यस सहयोगलाई। मेरो बालबच्चाको पालन पोषण खानपानमा एकदमै यो कुरा एकदमै सहयोग पुग्नेछ। हजुरहरूको सानो सानो रकमले मेरो छोराछोरीको जीवनलाई खाना लाउनबाट अभाव नहोला, खाना लाउनको अभावबाट बच्नेछन्। एकदम धेरै धेरै धन्यवाद, जति धन्यवाद भने नि कम पर्छ।
दिदी अब केही अन्त्यमा?
अब हामीहरू पनि अब जाने बेला भयो, बहिनीलाई भेट्न आएको यहाँ। अब हामी अझै योभन्दा पनि अझै सहयोग गर्नेछौँ। उनी अब बचुन्जेल अब सास सन्धिको आश भन्छ नि, उनलाई हामी यो पीडा देखेर अब हामीलाई त एकदमै दुःख लाग्छ, तर के गर्ने, दुःख लाएर हुँदैन। अब फेरि आउँछु बहिनीलाई भेट्न। आजलाई अब यति भयो हामीहरू।
Thank you so much. Tara Khabar हेर्नुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यसै गरी जति पनि साथीहरूले देश विदेशबाट रहेर सहयोग गरिदिनु भयो उहाँहरूलाई thank you so much. यसै गरी नै पहल गरिदिइराख्नु होला, यसै गरी नै सहयोग गरिदिइराख्नु होला भन्न चाहन्छु। धन्यवाद।
त्यसो भने त हजुरहरूले सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा मात्रै, म अरू केही पनि सम्झेको छैन, आशामै सम्झेर बसेको छु होइन। गरिदिनु भएको छ, अझै पनि नयाँ नयाँ मान्छेहरू जोडिदिएर गरिदिनुहुन्छ कि केही पनि गरिदिन्छु भन्नुभएको छ, आशामा बसेको छु। नराम्रो कमेन्ट नगरिदिनु होला। एउटा यो बहिनी यस्तो भएको छ अवस्था, हजुरहरूले बाहिर देख्नु भएको छैन। उसको बुढो हराएको पनि 10-12 वर्ष भइसक्यो, उसको कोही पनि छैन अगाडि। अहिले उसको बुढो भइदिएको चाहिँ यो ठाउँमा हामी आइपुग्ने पनि थिएन होला। जे गर्छ उसको बुढो छ नि भन्ने एउटा सोच थियो होला हामीले। उसको बुढो पनि छैन, बच्चा साना छन्। बच्चाहरूको लागि भए पनि यो जिन्दगी नै हामीले हेर्नुपर्ने हुन्छ। यो पाप हामीले देखेर हामीले आफू खान सक्दैन होइन। अब 100, 50, 10, 20 जति हुन्छ उति गरिदिनु होला भन्न म एकदम एकदम आग्रह गर्छु हजुरहरूलाई। भोलि नपर्ने यसलाई पर्यो हामीलाई पर्दैन भन्ने दिन होइन कि जसलाई पनि भोलि पर्न सक्छ। त्यो ठाउँमा हामी सबै ठाउँबाट जुट्नुपर्छ। यो मेरो गाउँको बहिनी हो, मैले मात्रै हामीले गर्नुपर्छ, अरूलाई त के मतलब भन्न आउँदैन। जुनसुकै ठाउँको जुनसुकै जिल्लाको होस् त्यो ठाउँमा भोलि हामीलाई जसलाई पर्दैन गर्नु परोस् होइन। यही भन्न चाहन्छु बहिनीको।
दर्शकबिन, हामीले आज यो सहयोग रकम हस्तान्तरण कार्यक्रम चाहिँ लगभग सकिएको छ। तपाईँहरू सम्पूर्ण भगवान रूपी दर्शक, त्यसै गरी सम्पूर्ण चाहिँ यो सहयोग गर्ने सहयोगदाताहरूलाई चाहिँ म अन्तिममा के भन्न चाहन्छु भने सबैजनाले उहाँको लागि सहयोग गरिदिनु होला। हामी उहाँको ब्याङ्क खाताको सम्पूर्ण विवरण भिडियोको स्क्रिन र त्यसै गरी डिस्क्रिप्सनमा पनि हामी राख्नेछौँ। त्यहाँ हेरेर उहाँको फोन नम्बर पनि राख्नेछौँ, सिधा हाम्रो पनि राखेका छैनौँ।
होइन, उहाँ बिरामीकै चाहिँ हामी फोन नम्बर पनि राख्छौँ, सिधा सम्पर्क गरेर सहयोग गरिदिनु होला। तपाईँहरूले दिएको सहयोग एक पैसा पनि हिनाबिना हुँदैन। जस्तो तपाईँहरूले जति पठाउनु भयो त्यति रकम चाहिँ हामी उहाँलाई हस्तान्तरण गर्नेछौँ। अहिलेसम्म हामी त्यही गरेका छौँ। त्यसकारण सबैजनाले भिडियो सक्दो सेयर गरी सहयोग गरिदिनु होला। धन्यवाद।